नमस्कार। आज हामी नेपालका दुई महत्त्वपूर्ण सम्मानबारे कुरा गर्दैछौँ। भर्खरै घोषणा भयो नि, 2080को मदन पुरस्कार र जगदम्बा-श्री।
हजुर, एकदमै। निकै प्रतिष्ठित सम्मान हुन् यी दुवै।
हो। अनि सम्मानित व्यक्तित्वहरू छुदेन काबिमो र प्रेमदेव गिरी, उहाँहरूको योगदानबारे अलिक गहिरिएर चर्चा गरौँ न त।
निश्चय पनि। प्रेमदेव गिरीले लोक संस्कृतिमा लामो समय योगदान गर्नुभएको छ। उहाँलाई जगदम्बा-श्री। अनि छुदेन काबिमोको उपन्यास उर्मालले मदन पुरस्कार पायो। यी दुवैको आफ्नै महत्व छ।
हामीले यो छलफलका लागि विभिन्न स्रोतहरू हेरेका छौँ, जस्तै असल शासन मिडिया, नागरिक न्युज, विकिपिडिया अनि कर्णाली उत्सव वेबसाइट, मदन पुरस्कार गुठीको आफ्नै वेबसाइट र नयाँ पेज अनलाइनका लेखहरू पनि।
ए, राम्रो।
हाम्रो आजको उद्देश्य चाहिँ अब यी सम्मानको खास अर्थ के हो अनि यी स्रष्टाहरू को हुनुहुन्छ, उहाँहरूले नेपाली कला, साहित्य, संस्कृतिमा कस्तो छाप छोड्नु भएको छ, त्यो केलाउने हो।
खास गरी प्रेमदेव गिरीको त्यो आधा शताब्दी लामो लोक संस्कृति संरक्षणको यात्रा, हैन? अनि उता छुदेन काबिमोको उर्मालले उठाएका विषयहरू, ती सीमान्तकृत समुदायका कुराहरू, त्यसको मर्मसम्म पुग्ने कोसिस गरौँला।
हो, त्यसले कसरी फरक धारका सिर्जनाले पनि समाजको चित्र पूरा गर्छन् भन्ने देखाउँछ। ल, त्यसो भए घोषणाबाटै सुरु गरौँ। यो मदन पुरस्कार गुठीको साधारण सभाले निर्णय गरेको होइन त, भदौ 6 गते?
हजुर, 2081 भदौ 6 गते बसेको सभाले जगदम्बा-श्री सम्मान चाहिँ प्रेमदेव गिरीलाई, उहाँको त्यो 5 दशक लामो सक्रियता, विशेष गरी लोकभाका संकलन संरक्षणमा गरेको योगदान, त्यसैको कदर हो यो।
5 दशक? निकै लामो समय।
हो नि। अनि मदन पुरस्कार चाहिँ छुदेन काबिमोको उपन्यास उर्माललाई।
ए, उर्माल। यो त निकै चर्चामा पनि थियो।
हो, एकदम। यो उपन्यास चाहिँ अब 2081मा प्रकाशित 299वटा किताबहरूमध्येबाट छानिएको रे।
290बाट?
हजुर, पहिले टप 7 छाने अनि त्यसमध्येबाट उर्माल पुरस्कृत भयो।
मदन पुरस्कार त कृतिमा केन्द्रित भयो, तर जगदम्बा-श्रीले त व्यक्तिको अथवा संस्थाको समग्र योगदान हेर्छ भनिन्छ नि। यसको पृष्ठभूमि के हो अनि यसपालि प्रेमदेव गिरीसम्म कसरी आइपुग्यो होला?
एकदम सही कुरा गर्नुभयो। मदन पुरस्कार त रानी जगदम्बाले आफ्ना श्रीमान मदन शमशेरको स्मृतिमा 2012 सालमा स्थापना गर्नुभएको। पहिलो घोषणा 2013मा, वितरण 2014देखि। नेपाली भाषाको उत्कृष्ट कृतिलाई दिइने। तर जगदम्बा-श्री चाहिँ 2045 सालमा रानी जगदम्बाकै 80औं जन्मदिन पारेर उहाँकै स्मृतिमा स्थापना गरियो। यो चाहिँ नेपाली भाषा, साहित्य, कला, संस्कृति, विज्ञान यी क्षेत्रमा योगदान दिने व्यक्ति वा संस्थालाई दिइन्छ।
ए, भनेपछि दायरा फराकिलो रहेछ।
हजुर, पहिलो पटक नारायण गोपालले पाउनुभएको थियो यो सम्मान। अनि 2075देखि यसको राशि पनि 4 लाख रुपैयाँ पुगेको छ। प्रेमदेव गिरीको हकमा चाहिँ उहाँको त्यो 50 वर्षभन्दा लामो निरन्तर साधना, लोकभाका संरक्षणप्रतिको समर्पण, त्यही नै सम्मानको आधार बन्यो।
गुठीका अध्यक्ष कुन्द दीक्षितले पनि भन्नुभएको रहेछ, यी सम्मानले नेपाली वाङ्मय र संस्कृतिको श्रीवृद्धिमा टेवा पुग्छ भनेर। महत्त्वपूर्ण कुरा हो यो।
पक्कै पनि।
ल, अब सम्मानित व्यक्तित्वहरूतर्फ लागौं। प्रेमदेव गिरी, सुर्खेतका 67 वर्षका मूर्धन्य कलाकार, जगदम्बा-श्री विजेता। उहाँको यात्राबारे के बताउनुस् न। स्रोतहरूले त निकै सङ्घर्षपूर्ण तर कलाप्रति समर्पित जीवन भन्छन्।
हो नि, उहाँको जीवन खै अभाव र सङ्घर्ष बीच नै हुर्केको कला जस्तो लाग्छ। बाल्यकाल अलि अभावमै बित्यो रे, गुरुकुल शिक्षा लिनुभयो, पछि स्कुल चाहिँ 10 कक्षासम्म मात्रै।
ए, हो र?
हजुर, सङ्गीतप्रतिको यस्तो लगावले गर्दा उच्च शिक्षातिर जान मन लागेन रे उहाँलाई। उहाँको त्यो चाउरिएको गालामा पनि गीत सङ्गीतको मिठास छ भन्छन् नि।
कला यात्रामा निर्णायक मोड चाहिँ कहिले आयो त?
त्यो चाहिँ विक्रम सम्वत 2029 सालमा काठमाडौँमा भएको थियो अधिराज्यव्यापी नृत्य प्रतियोगिता।
ए, 2029मा?
हजुर, उहाँले सुर्खेतबाट मौलिक झ्याउरे नाच लिएर आउनुभयो अनि गीत र नाच दुवैमा पहिलो हुनुभयो।
वा, गीत र नाच दुवैमा?
हो, त्यसले पहिलो पटक सुर्खेतको कलालाई राष्ट्रिय मञ्चमा चिनायो अनि त्यही प्रतियोगिताले उहाँलाई काठमाडौँ ल्यायो, तत्कालीन सांस्कृतिक संस्थान, मतलब राष्ट्रिय नाचघरमा।
ए, नाचघरमा प्रवेश गर्नुभयो। त्यहाँ कस्तो रह्यो उहाँको अनुभव?
त्यहाँ त पक्कै ठूला कलाकारहरूसँग भेटघाट भयो होला?
अवश्य भयो नि। उहाँले 2029देखि 2041सम्म झन्डै 12 वर्ष काम गर्नुभयो त्यहाँ। सुरुमा त मासिक 200 रुपियाँ तलबमा वाद्यवादक, मादल बजाउने कामबाट छिर्नु भएको।
200 रुपियाँबाट?
हो। पछि छोड्दासम्म 975 रुपियाँ तलब पुगेको थियो अरे। गीत सङ्कलक, रङ्गमञ्च कलाकारको भूमिकामा पनि पुग्नुभयो। हरिप्रसाद रिमाल, भुवन थापा चन्द, नारायण गोपाल, कुमार बस्नेत यस्ता दिग्गजहरूसँग काम गर्ने अवसर पाउनुभयो।
कस्तो संयोग!
उहाँ एउटा रमाइलो कुरा सुनाउनुहुन्छ के, उहाँलाई मित लाएका विष्णु बहादुर बादीले एउटा मादल उपहार दिनुभएको रहेछ। त्यही मादलले उहाँलाई व्यावसायिक जीवनमा स्थापित हुन साह्रै मद्दत गर्यो रे।
ए, हेर्नुहोस् त, कलाको यात्रा कस्तो अनौठो हुन्छ। व्यक्तिगत जीवन, परिवारबारे केही जानकारी छ?
उहाँको जन्म 2010 माघ 10 गते, बुवा हरिलाल गिरी, आमा लीलादेवी गिरी। 2027 सालमा सुमित्रा गिरीसँग बिहे भयो। परिवारको जिम्मेवारी त थपिँदै गयो, तर सङ्गीतप्रतिको लगावमा बुवाको साथ थियो रे। उहाँ आफ्नी आमाले भनेको एउटा कुरा सधैँ सम्झनुहुन्छ, चरो भोकले कहिले मर्दैन अनि चाहेको कुरा सबै पाइँदैन।
कति गहिरो कुरा। यसले पक्कै हौसला दियो होला।
पक्कै पनि, जीवनमा अघि बढ्न।
ल, अब उहाँका मुख्य योगदानहरू। के कस्ता सृजना, कस्ता कामले उहाँलाई यो उचाइमा पुर्यायो त?
उहाँका योगदान त धेरैतिर फैलिएका छन्। पहिलो त उहाँले धेरै लोकभाकाहरू सङ्कलन गर्नुभयो, रचना पनि गर्नुभयो। एकदमै चलेका गीतहरू छन् नि, जस्तै सरर मलेवा घुम्छ बादल मुनि, सुर्खेतमा बुलबुले ताल।
ए हो, यी गीतहरू त सुनेकै हो।
हो नि, चाँदी काटी चन्द्रमाला, अनि त्यो झन पर झन पर भन्ने गीत छ नि, त्यो चाहिँ उहाँले लोप हुन लागेका लय बचाउन सुरु गरेको अभियानकै गीत हो।
ए, लय बचाउने अभियान, कति महत्त्वपूर्ण काम।
एकदम। यी गीतहरूमा ज्ञानु राणा, कुमार बस्नेत, टीका पुन जस्ता कति चलेका गायक गायिकाहरूले स्वर दिनुभएको छ।
गीत सङ्गीत बाहेक अरू क्षेत्रमा पनि लाग्नुभयो कि?
लाग्नुभयो नि। उहाँले गोर्खा पल्टन, बन्दगी, बाटुली लगायत 8वटा जति नेपाली फिल्ममा अभिनय पनि गर्नुभयो, सङ्गीत पनि दिनुभयो।
ए, फिल्ममा पनि?
हजुर। अनि 2043देखि 45सम्म रेडियो नेपालमा पनि काम गर्नुभयो करारमा। तर उहाँको मन सधैँ सुर्खेतमै रह्यो क्या। काठमाडौँ छोडेर सुर्खेत फर्किनुभयो अनि त्यहाँ देउती बजै कला परिवार 2042, बागिना समूह 2050 जस्ता संस्थाहरू खोल्नुभयो। स्थानीय स्तरमै कलाको जग बसाल्नुभयो।
कस्तो राम्रो काम।
अहिले पनि उहाँ सुर्खेतमै हुनुहुन्छ। नयाँ पुस्तालाई लोकसङ्गीत सिकाउँदै हुनुहुन्छ। रेडियो नेपाल सुर्खेतका कार्यक्रमहरूमा पनि सक्रिय हुनुहुन्छ।
यति लामो समर्पण, सम्मानहरू त पक्कै धेरै पाउनुभयो होला नि?
पाउनु भएको छ। दर्जनौं सम्मान छन्। बाघिना सम्मान, राष्ट्रिय प्रतिभा पुरस्कार, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट सम्मान, अनि अमेरिकामा बस्ने नेपालीहरूले लाइफ एचिभमेन्ट अवार्ड पनि दिनुभएको रहेछ।
ए हो र?
हजुर। तर उहाँलाई सबैभन्दा अविस्मरणीय चाहिँ कुन लाग्यो रे भन्दा आफूले लामो समय काम गरेको सांस्कृतिक संस्थानले उहाँकै गृह जिल्ला सुर्खेतमा आएर सम्मान गर्दाखेरि त्यो बेला निकै भावुक हुनुभएको थियो रे।
आफ्नै ठाउँमा सम्मान पाउँदा त छुट्टै अनुभव हुन्छ होला।
पक्कै पनि। उहाँले कर्णाली उत्सवमा बोल्दा व्यक्त गर्नुभएका विचारहरू पनि निकै गहिरो छन् भनिन्छ। लोकलय र संस्कृतिबारे उहाँको बुझाइ कस्तो रहेछ?
एकदम मार्मिक र चिन्तनशील कुरा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, गीतको चिनारी भनेको लय रहेछ। लयलाई एउटा धागो जस्तो भन्नुभयो, जसमा मान्छेका दुःख, सुख, व्यथा, वेदनाका फूलहरू उनिन्छन् रे।
कति सुन्दर उपमा हो नि। अनि उहाँले संस्कृति र संस्कारको फरक पनि बताउनुभयो। संस्कार समयअनुसार बदलिन्छ, तर संस्कृति, जुन हाम्रो मौलिक पहिचान हो, त्यो चाहिँ बदलिँदैन होला भन्नुभयो। अनि सबभन्दा महत्त्वपूर्ण कुरा, उहाँले लोकभाकाहरू हराउँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। तिनलाई लिपिबद्ध गर्नुपर्यो, वर्गीकरण गर्नुपर्यो, स्वरलिपिको विकास गर्नुपर्यो भन्नेमा जोड दिनुभयो। अनि भन्नुभयो, यसका लागि हामी खटेर सहयोग गर्न तयार छौँ।
कस्तो प्रतिबद्धता! उहाँको कामले हामीलाई के सम्झाउँछ भने लोक संस्कृति भनेको मनोरञ्जन मात्रै होइन, यो त समुदायको स्मृति, पहिचानको जीवित अभिलेख हो। संरक्षण नगरे त गुम्न सक्छ।
एकदम। जगदम्बा श्रीले उहाँको यही अथक प्रयासलाई सम्मान गरेको हो।
ल, अब मदन पुरस्कार विजेता छुदेन काविमो र उहाँको कृति उर्मालतर्फ लागौं।
काविमो त भारतीय नेपाली भाषी लेखक होइन? कालिम्पोङतिर बस्नुहुन्छ सायद।
हजुर, कालिम्पोङ, पश्चिम बंगाल निवासी। उहाँ नेपाली साहित्यमा, खास गरी डायस्पोरा साहित्यमा चिनिएको नाम हो। लेखक, पत्रकार, स्तम्भकार, धेरै भूमिकामा सक्रिय हुनुहुन्छ।
उहाँका अरू किताबहरू पनि चर्चित छन् नि, होइन र?
हो नि, उहाँका अघिल्ला कृतिहरूले पनि निकै चर्चा र सम्मान पाएका छन्।
जस्तो कि कुन कुन?
उहाँको कथा संग्रह 1986ले 2018मा भारतको साहित्य अकादेमी युवा पुरस्कार पाएको थियो। त्यो किताब 1986को गोर्खाल्यान्ड आन्दोलनको पृष्ठभूमिमा थियो।
ए, 1986।
हजुर। त्यसैगरी उहाँको पहिलो उपन्यास फाचुङ, त्यो पनि 2018मै आएको। त्यो किताब पनि 2018को मदन पुरस्कारको उत्कृष्ट सातमा परेको थियो।
ए, फात्सुङ पनि परेको थियो।
हो। पछि त्यसको अंग्रेजी अनुवाद सङ अफ the soil आयो 2021मा। त्यसले त भारतको अर्को ठूलो पुरस्कार JCB prize for literature 2022को लागि मनोनयन पायो। त्यो पनि गोर्खाल्यान्ड आन्दोलनकै परिवेशमा थियो।
भनेपछि उहाँले त्यो क्षेत्रको कथालाई निरन्तर लेखिरहनु भएको रहेछ।
हो, एकदम।
अनि अहिले मदन पुरस्कार पाएको उपन्यास उर्माल, यसको विषयवस्तु चाहिँ के हो? काविमोले आफैले पनि नयाँ पेज अनलाइनमा यसबारे लेख्नु भएको रहेछ।
हजुर, लेख्नु भएको छ। उर्मालको कथा चाहिँ दार्जिलिङ नजिकैको डुवर्स क्षेत्रमा केन्द्रित छ। तराई डुवर्स पनि भन्छन् नि, त्यो चिया बगानको लागि फेमस ठाउँ।
ए, डुवर्स, चिया बगान।
हो। उपन्यासले त्यही चिया कमान, मतलब बगानमा बस्ने आदिवासी अनि नेपाली भाषीहरूको जीवन, उनीहरूको सङ्घर्ष अनि गोर्खाल्यान्ड आन्दोलन र चिया उद्योग बीचको त्यो गहिरो जटिल सम्बन्धलाई खोतल्छ।
उहाँले आन्दोलन र चिया बीचको सम्बन्ध गहिरो भन्नुभएको छ। यो पृष्ठभूमि मात्रै हो कि पात्रहरूको जीवन नै झेलिएको छ यसमा? उपन्यासले देखाउने मुख्य द्वन्द्व चाहिँ के हो?
यो पृष्ठभूमि मात्रै पक्कै होइन, पात्रहरूको जीवनकै अभिन्न अङ्ग हो यो। उपन्यासले मुख्यतया दुई तहका द्वन्द्व देखाउँछ। पहिलो, राजनीतिक शोषण।
राजनीतिक शोषण कस्तो?
कसरी गोर्खाल्यान्ड आन्दोलनका नेताहरूले, सुभाष घिसिङदेखि विमल गुरुङसम्मले आन्दोलन चर्काउन चिया कमानका श्रमिकहरूलाई प्रयोग गरे। तर जब सम्झौता गर्ने बेला आयो, सत्तामा पुगे, उनीहरूलाई बिर्सिए। खास गरी डुवर्स क्षेत्र सधैँ उपेक्षामा पर्यो रे।
ए।
जस्तो सुरुमा दागोपाप बन्यो, दार्जिलिङ गोर्खा पार्वत्य परिषद, पछि जीटीए, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बन्यो, तर डुवर्स क्षेत्रले खासै केही पाएन, सधैँ प्रयोग मात्रै भयो।
यो त राजनीतिक पाटो भयो। अर्को द्वन्द्व के छ?
दोस्रो र सायद अझ गहिरो द्वन्द्व चाहिँ अस्तित्वको सङ्कट हो। उपन्यासले के देखाउँछ भने करिब 200 वर्षदेखि चिया कमानमा बस्दै आएका मान्छेहरू आज पनि भूमिहीन छन्।
200 वर्षदेखि?
हजुर। उनीहरूसँग आफू बसेको जमिनको स्वामित्व छैन, न त कमाएको पैसाले त्यहीँ घर बनाउने अधिकार नै छ। उनीहरू केवल श्रमिक, जसलाई हरेक राजनीतिक दलले, केन्द्रको होस् वा राज्यको, खालि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्यो। उनीहरूको आफ्नो पहिचान, अधिकार, भविष्य सब अनिश्चित।
कति मार्मिक। उर्मालले उजागर गर्ने सत्य त निकै तितो रहेछ। राष्ट्रिय पहिचानको बहसमा अक्सर तिनै समुदाय छुट्दा रहेछन् जसले अर्थतन्त्रको जग बोकेका छन्।
हो नि, चिया कमानका श्रमिकहरू जस्तै।
उपन्यास लेख्नुको पछाडि लेखकको मुख्य ध्येय चाहिँ के रहेछ त?
काविमो आफै भन्नुहुन्छ, उहाँको उद्देश्य भनेको बारम्बार प्रयोग मात्र भएका, आवाज दबाइएका डुवर्सवासीका कथाहरू बाहिर ल्याउनु हो। उनीहरूका सामाजिक सांस्कृतिक पीडाहरू, राजनीतिक भुक्तमान, ती सबैलाई देखाउनु हो। उहाँले भन्नुभएको छ, राजनीतिबाट कथालाई छुट्टै राख्न खोज्दा पनि सकिएन, किनकि त्यहाँको जीवन नै राजनीति र आन्दोलनसँग नङ मासु जस्तै जोडिएको छ।
भनेपछि यो उहाँले देखेको, भोगेको, अनुसन्धान गरेको समाजको ऐना भयो?
हो, ऐना नै हो।
त्यसो भए मदन पुरस्कारले उर्माललाई छान्नुको कारण चाहिँ यसले उठाएको त्यो सीमान्तकृत समुदायको गम्भीर र ओझेल परेको विषयवस्तु, त्यसको साहित्यिक प्रस्तुति र गहिराई नै हो भन्न सकिन्छ, होइन त?
निश्चय पनि। मदन पुरस्कारले सधैँ नेपाली भाषाका उत्कृष्ट र महत्त्वपूर्ण कृतिलाई सम्मान गर्दै आएको छ। ओर्मालले विषयवस्तुको नवीनता र गम्भीरता मात्र होइन, त्यसलाई प्रस्तुत गर्ने शिल्प, भाषा, त्यसमा पनि उत्कृष्टता देखाएको हुनुपर्छ भन्ने गुठीको निर्णयले संकेत गर्छ।
यसले इतिहासको एउटा अन्ध्यारो पाटोको दस्तावेजीकरण मात्र गर्दैन, ती दबिएका आवाजहरूलाई साहित्यिक मञ्च दिएर मूलधारको बहसमा ल्याउने एउटा शक्तिशाली प्रयास पनि हो यो।
यी दुई सम्मान र सम्मानित स्रष्टाहरूलाई सँगै राखेर हेर्दा त एउटा निकै रोचक तस्बिर बन्ने रहेछ। एकातिर प्रेमदेव गिरी, जसले हाम्रो परम्परागत लोककला भाकाको जरा बचाइरहनु भएको छ।
हो।
अर्कोतिर छुदेन काबिमो, जसले आधुनिक उपन्यासबाट सीमान्तकृत समुदायको वर्तमान र विगतको पीडा लेखिरहनु भएको छ।
एकदमै। यो विविधता नै त हो नि नेपाली कला, साहित्य र संस्कृतिको वास्तविक शक्ति। गिरीले हाम्रो सांस्कृतिक स्मृतिलाई लोप हुनबाट जोगाउने, नयाँ पुस्तामा हस्तान्तरण गर्ने काम गरिरहनु भएको छ। काबिमोले चाहिँ बिर्सिएका वा बिर्सन खोजिएका इतिहासका पाना पल्टाएर वर्तमानसँग संवाद गराइरहनु भएको छ।
कस्तो राम्रो तुलना! एउटाले जरा सिँचिरहेको, अर्कोले हाँगामा लागेको रोग खोजिरहेको।
हो नि, दुवै उत्तिकै आवश्यक छन् समाजको स्वास्थ्यका लागि।
अनि पुरस्कारहरूको भूमिका चाहिँ के देख्नुहुन्छ? यस्ता महत्त्वपूर्ण कामलाई प्रोत्साहन गर्न, नेपाली कला, साहित्य, संस्कृतिको दायरा फराकिलो बनाउन यी सम्मानले कस्तो प्रभाव पार्छन् होला?
यस्ता प्रतिष्ठित सम्मानको त बहुआयामिक प्रभाव हुन्छ। पहिलो त स्रष्टाहरूलाई ठूलो हौसला मिल्छ, मान्यता मिल्छ। त्यसले उनीहरूलाई अझै सृजनशील हुन प्रेरित गर्छ।
पक्कै पनि।
दोस्रो, उनीहरूको काम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिन्छ, पाठक अध्येताहरूको ध्यान तान्छ। तेस्रो, उहाँहरूले उठाएका मुद्दाहरू, चाहे त्यो लोक संस्कृति संरक्षण होस् वा सीमान्तकृत आवासको उठान, ती सार्वजनिक बहसमा आउँछन्।
हजुर।
समग्रमा यसले नेपाली वाङ्मयको क्षितिजलाई फराकिलो र गहिरो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसले के पनि देखाउँछ भने साहित्य र कला मनोरञ्जनका साधन मात्रै होइनन्, समाज परिवर्तनका संवाहक पनि हुन्।
आज हामीले 2081का जगदम्बा-श्री विजेता प्रेमदेव गिरीको लोकसंस्कृति संरक्षणको त्यो लामो यात्रा र मदन पुरस्कार विजेता छुदेन काबिमोको उपन्यास उर्माल मार्फत डुवर्सका नेपालीहरूको कथालाई अलि गहिरेर बुझ्ने कोसिस गर्यौं।
हजुर।
यी दुवै स्रष्टा र उनीहरूका कामले नेपाली समाज र संस्कृतिका महत्त्वपूर्ण तर फरक फरक पाटाहरूलाई प्रकाश पारेका छन्।
वास्तवमा आजको हाम्रो छलफलले केही गम्भीर प्रश्नहरू पनि छोडेर गएको छ जस्तो लाग्छ। प्रेमदेव गिरीले औल्याउनु भएको त्यो लोक भाका लोप हुने खतरा होइन, अनि छुदेन काबिमोले प्रस्तुत गर्नुभएको त्यो सीमान्तकृत समुदायको निरन्तरको सङ्घर्ष, यी दुवै यथार्थलाई हामीले कसरी सम्बोधन गर्ने होला?
हो नि। अनि अर्को विचारणीय कुरा के भने गिरी र काबिमो दुवैले स्मृतिको कुरा गरिरहनु भएको छ। एउटाले लोक स्मृतिको, अर्कोले ऐतिहासिक पीडाको। के आजको यो डिजिटल युगमा यस्ता स्मृतिहरूलाई खालि डकुमेन्ट गरेर राख्नु मात्रै काफी छ कि तिनलाई जीवित राख्न, तिनबाट सिक्न अझ गहिरो सामाजिक संवाद, संरचनात्मक परिवर्तन नै चाहिने हो?
एकदमै महत्त्वपूर्ण प्रश्न। यसमा व्यक्ति, समाज, राज्य सबैको भूमिका के होला सोच्नुपर्ने कुरा छ।
यिनै प्रश्नहरूमा चिन्तन गर्दै आजको यो विशेष चर्चा यहीँ टुङ्ग्याउन त।
हुन्छ।
अर्को पटक फेरि नयाँ विषय र स्रोतहरूको गहिरो विश्लेषणसहित उपस्थित हुने नै छौँ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।